बिग ब्यास लिगमा प्रतियोगिताको आफ्नो चौथो खेलमा मङ्गलबार मेलबर्न स्टार्सले मेलबर्न रिनिगेट्सको सामना गरेको थियो। ब्याट फ्लिप जित्दै पहिले फिल्डिङमा उत्रेको मेलबर्न स्टार्सले मेलबर्न रिनिगेट्सलाई 148 रनमा सीमित राखेको थियो। खेलको चौथो ओभर बलिङ गर्न आएका सन्दीप लामिछानेले आफ्नो पहिलो ओभरमा 11 रन खर्चिएका थिए। सन्दीप लामिछानेले 11 रन खर्चिने क्रममा 8 रन बाउन्ड्रीबाट मिलेको थियो। त्यसपछि 11 ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले पहिलो र दोस्रो बलमा 1-1 रन खर्चिएका थिए भने तेस्रो बल डट फालेका थिए। चौथो र पाँचौँ बलमा पनि समान 1-1 रन खर्चिएका सन्दीप लामिछानेले छैटौँ बलमा भने क्याप्टेनलाई आउट गराएका थिए। खेलमा लामिछानेले विकेट लिने क्रममा कप्तान टोम कोपर बोल्ड हुन पुगेका थिए। त्यसपछि खेलको 13 ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले आफ्नो तेस्रो ओभरमा मात्र 7 रन खर्चिएका थिए। खेलको 17औं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गर्न आएका सन्दीप लामिछानेले उक्त ओभरमा पनि मात्र 9 रन खर्चिएका थिए। यसरी मेलबर्न रिनिगेट्स विरुद्ध मङ्गलबार सम्पन्न भएको खेलमा 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले 31 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। बिग ब्यास लिगमा सन्दीप लामिछानेको इन्ट्रेस्टिङ पक्ष यो छ कि उनले खेलेका चारवटै खेलमा विपक्षी टोलीका कप्तानको विकेट चड्काएका छन्। प्रतियोगिताको आफ्नो पहिलो खेलमा सिडनी थन्डरका कप्तान सेन वाट्सनको विकेट लिएका सन्दीप लामिछानेले दोस्रो खेलमा होबर्ट हुरिकेन्सका कप्तान म्याथ्यू वेडको विकेट लिएका थिए। यस्तै प्रतियोगिताको तेस्रो खेलमा सिडनी सिक्सर्सका कप्तान मोइजेस हेनरिक्वेजको विकेट लिएका सन्दीप लामिछानेले प्रतियोगिताको चौथो खेलमा मेलबोर्न रेनिगेट्सका कप्तान टोम कोपरको विकेट हासिल गरेका थिए। लगातार 4 खेलमा 4 कप्तानको विकेट हासिल गर्नु अवश्य नै नेपाली क्रिकेट र सन्दीप लामिछानेका लागि गर्वको कुरा हो। मङ्गलबार सम्पन्न भएको मेलबर्न रेनिगेट्स विरुद्धको खेल खेलेसँगै सन्दीप लामिछाने अब भने बिग ब्यास लिगमा नजर आउने छैनन्, किनकि जनवरी 5 देखि बङ्गलादेशमा सुरु हुने बङ्गलादेश प्रिमियर लिग खेल्न सन्दीप लामिछाने ढाका प्रस्थान गर्नेछन्। बङ्गलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेको टोली साइलेट सिक्सर्सको पहिलो खेल जनवरी 6मा कोमिला भिक्टोरियन्स विरुद्ध रहेको छ। ढाकामा सम्पन्न हुने बङ्गलादेश प्रिमियर लिग सकिएपछि भने सन्दीप लामिछाने फेरि बिग ब्यास लिग खेल्न फिर्ता हुनेछन्। बङ्गलादेश प्रिमियर लिगमा पनि सन्दीप लामिछानेको प्रदर्शनको जानकारी लिन च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।